आज दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमा दशैंको समापन गरिँदै देशैभरि भएको बाढी पहिरोमा परी 52 जनाको ज्यान गयो। इलाम पहिरोमा ज्यान गुमाएका सबैको शनाखत। बाढी पहिरोबाट कोशीमा 49 जनाको मृत्यु, 6000 भन्दा बढी विस्थापित। मौसम विभागले भन्यो वर्षा गराउने प्रणाली नेपालबाट बाहिरियो। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन् 3-4 दिनभित्रै बीपी राजमार्ग सुचारू गर्ने तयारीमा छौँ। मनाङको प्रदेशसभा उपनिर्वाचन स्थगित। सप्तकोशीमा खतराको संकेत, पानीको बहाव 4,33,000 क्युसेक पुग्यो। घोषको त्यो पहिरो जसले लियो एउटै घरमा 6 जनाको ज्यान। गृहमन्त्री भन्छन् हामी देवत्वकरण चाहन्नौ, जनताको सेवामा अधिक काम गर्छौँ। बीपीको विकल्पमा पुष्पलाल राजमार्ग खुरकोट मन्थली चरीकोट हुँदै काठमाडौँ छिर्न सकिने। अलपत्र परेका तथा विदेश जानका लागि वायु सेवा निगमको चार्टर उडान सोमबार दिउँसो मात्रै। नेपालको क्षतिबारे दुःख व्यक्त गर्दै भारतीय प्रधानमन्त्री मोदी भन्छन् जुनसुकै सहयोग गर्न पनि तयार छौँ। ऊर्जा मन्त्री कुलमान घिसिङ भन्छन् ज्योतिषीको गलत सूचनाले लाङटाङ ट्रेकिङमा गएको भन्ने कुरा आएको छ। जेनजी आन्दोलनमा आगजनी, तोडफोड, लुटपाट र आतंक मचाउनेलाई कारवाही गर्न गृहमन्त्री समक्ष निवेदन। 3 सन्तान रसुवामा बेपत्ता हुँदा भक्तपुरमा श्रेष्ठ परिवार पीडामा, छिटो खोजी गरिदिन आग्रह। भुटानी शरणार्थी प्रकरणमा फरार अभियुक्त शर्मा पक्राउ। सुदन गुरुङलाई प्रश्न, विपद व्यवस्थापनको बैठकमा तपाई किन जानु भएको हो, कसले बोलायो? सभामुखले गरे सरकारको प्रशंसा, विपदमा खेलेको भूमिकामा दिए धन्यवाद। गृहमन्त्री अर्याल भन्छन् सुदनको उपस्थितिलाई विवादमा ल्याउनु पर्दैन। सर्लाहीमा 1600 भन्दा बढी परिवार विस्थापित, 19 जनाको उद्धार। विपदबाट भएको क्षतिको विवरण पठाउन प्राधिकरणको अनुरोध। बाढी पहिरोले 105 मेगावाटका 13 आयोजनाको उत्पादन बन्द। विपदसँग जुझ्न कंग्रेसले स्वयंसेवी समूह मार्फत काम गर्ने। उद्धार तथा राहत कार्यमा लाग्न जसपा नेपालको निर्देशन। बल्खु क्षेत्रका बाढी प्रभावित घरहरूको सरसफाई र उद्धार कार्यमा जुट्यो वाइसिएल। अहिलेको कठिन घडीमा प्रदेश सरकार नागरिकसँगै रहेको मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। बाढीबाट बगेका हात्तीका छावालाई उद्धार गरेर आमासँग पठाइयो। वर्षा रोकिए पनि सडक क्षति र पहिरोको जोखिम अझै कायम रहेको जलवायु तथा विपद विज्ञ डाक्टर उप्रेतीको भनाई। जेनजी आन्दोलनका क्रममा क्षति बिहोरेका व्यवसायीले 30 दिनभित्र कर कार्यालयलाई जानकारी दिनुपर्ने। सातौं दिनसम्म धेरै सो पाउने फिल्म बनो हरिबहादुरको जुत्ता। दार्जिलिङमा भीषण बाढी र पहिरो, कम्तीमा 20 जना भन्दा धेरैको मृत्यु। लन्डनमा प्यालेस्टाइन एक्सनको समर्थनमा प्रदर्शन, 500 जना भन्दा बढी पक्राउ। कफ सिरप सेवन गर्दा भारतको मध्य प्रदेशमा 11 बालबालिकाको मृत्यु, डाक्टर र औषधि कम्पनी विरुद्ध मुद्दा दायर। जेलबाट सोनम वाङचुकको सन्देश, राज्य प्राप्तिका लागि अहिंसात्मक सङ्घर्ष जारी राखौं। युक्रेनमा रुसले गर्यो रातभर भीषण बमबारी, 5 जनाको मृत्यु। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चामल वा रोटी रातिको खानामा के खाने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 20 गते सोमबार, इस्वी सम्वत अक्टोबर 6 2025। आज असोज शुक्ल पक्ष चतुर्दशी तिथि। आज कोजाग्रत व्रत, पूर्णिमा व्रत। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ कोजाग्रत पूर्णिमा सम्बन्धी प्रसङ्गबाट। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनबाट सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेपछि समापन हुन्छ। आजको दिन साँझको समयमा महालक्ष्मीको पूजा आराधना गरी राति जागराम बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी धन ऐश्वर्य दिई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वासका आधारमा यो पर्व मनाउन सुरु गरिएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम बताउनुहुन्छ। माता दुर्गाका तीनवटा रूप मध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। नवरात्र विजयादशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिनमा समाप्त हुन्छ। लक्ष्मी पूजाको 15 दिन अघि महालक्ष्मीको आराधना गरिने भएकाले यस पर्वको विशेष महत्त्व छ। यो पूर्णिमालाई कौमुदी पनि भनिन्छ। कोजाग्रत पूर्णिमामा सबै बलि पूरा गर्ने दिन अर्थात् अखिल बलि।
पूर्ति गरेपछि दशैं समाप्त हुन्छ। दशमीको पाँचौं दिन सबै बलि पूजा गर्नुपर्ने शास्त्रीय विधान छ। महालक्ष्मीसँगै आजै हात्तीमा चढेका इन्द्रको पनि पूजा गर्नुपर्छ। यसैगरी सौभाग्य सम्पत्ति श्रेय प्राप्तिका लागि आजदेखि आकाशदीप दान पनि सुरु हुन्छ। आकाशदीप दान पाएसम्म बाँस नपाएसम्म पलास, खैर, पिपल आदिको लेङ्गो ठडाएर गरिन्छ। आकाशदीप दान भगवान विष्णुलाई समर्पण गरी बाल्ने गरिन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म कार्तिक स्नान गरी घर घरमा विशेष रूपमा गरिने तुलसी पूजा पनि आजदेखि नै सुरु हुन्छ। आश्विन शुक्ल पूर्णिमादेखि कार्तिक स्नान गरेर महापातकबाट पनि मुक्ति पाइन्छ भन्ने धार्मिक जनविश्वास छ। कार्तिक स्नान गर्नाले आजदेखि कार्तिक शुक्ल पूर्णिमासम्म दुई दल भएका मास, मुगे, मुसुरो, चना, भटमास आदि अन्न खान नहुने शास्त्रीय मान्यता छ। कोजाग्रत पूर्णिमाका अवसरमा स्वयम्भू चैत्यमा महादेव दान समेत गर्ने गरिन्छ। शुक्रबार र शनिबार निरन्तर आएको वर्षाका कारण आएको पहिरो र बाढीमा परी ज्यान गुमाउनेको संख्या यो समाचार तयार पार्दासम्म 52 पुगेको छ। नेपाल प्रहरीले दिएको पछिल्लो विवरण अनुसार देशभर ज्यान गुमाउनेको संख्या 52 पुगेको हो, जसमध्ये सबैभन्दा कोशी प्रदेशका जिल्लाहरूमा ज्यान गुमाउनेको संख्या धेरै छ। इलाममै 37 जनाले ज्यान गुमाएका छन्। उदयपुरमा 2, खोटाङमा 2 र पाँचथरमा 8 जनाले ज्यान गुमाएका हुन्। त्यस्तै रौतहटमा 3 जनाले बाढीमा परेर ज्यान गुमाएको नेपाल प्रहरीले जानकारी दिएको छ। इलाममा अविरल वर्षासँगै पहिरोमा परी ज्यान गुमाउनेको संख्या 37 पुगेको छ। पछिल्लो विवरण अनुसार यसअघि बेपत्ता भएका 3 जनाको शव प्राप्त भएसँगै ज्यान गुमाउनेको संख्या 37 पुगेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एकनारायण कोइरालाले जानकारी दिनुभएको छ। पहिरोमा परी ज्यान गुमाउनेमा माई गोजमाई गाउँपालिका 6 का 28 वर्षीय किरण थेबे, 18 वर्षीय मनमाया थेबे, 3 वर्षीय मुनुसुवा थेबे, माई गोजमाई 3 का 82 वर्षीय बर्मलाल सोङमी, 70 वर्षीय बुद्धिमया सोङमी, 46 वर्षीय धनबल सोङमी, 42 वर्षीय सरला सोङमी र 14 वर्षीय प्रकृति सोङमी रहेका छन्। त्यस्तै गरी फाकफोकथुम गाउँपालिका 3 का 38 वर्षीय सुरेश लिम्बू, सूर्योदय नगरपालिका 1 की 35 वर्षीय मनमाया छेत्री र 10 वर्षीय रश्मिका छेत्री, इलाम नगरपालिका 6 का 23 वर्षीय समीर देउजाली, प्रवीण गुरुङ र विराज पाखरिङ तामाङको पहिरोमा परी ज्यान गएको बताइएको छ। त्यस्तै देउमाई नगरपालिका 5 का 22 वर्षीय रोशन लिम्बू, 22 वर्षीय बेबिसा राई, 30 वर्षीय दीपक लिम्बू, 27 वर्षीय ऋषिका लिम्बू, 10 वर्षीय दिपिस्का लिम्बू, देउमाई 3 का 28 वर्षीय कृष्ण मगर र माई नगरपालिका 5 की 8 वर्षीय प्रिन्सिखा मगरको ज्यान गएको छ। पहिरोमा परी माङ सेबुङ गाउँपालिका 1 का 57 वर्षीय कृष्णमाया लिम्बू र 50 वर्षीय माया लिम्बू, सन्दकपुर गाउँपालिका 1 का 43 वर्षीय भीमबहादुर राई, 66 वर्षीय हरिमाया राई, 47 वर्षीय देवी राई, 54 वर्षीय शेखर राई, 74 वर्षीय शारदा सेडाई र 48 वर्षीय तारादेवी राईको पनि ज्यान गएको छ। पहिरोमा विभिन्न कामले इलाम पुगेका जिल्ला बाहिरका नागरिकहरूको समेत ज्यान गएको बताइएको छ। यसरी ज्यान गुमाउनेमा झापाको अर्जुनधारा नगरपालिका 6 की 32 वर्षीय अनु तामाङ र 3 वर्षीय आवास दनुवार, 5 थरको फातेपक्का 9 वर्षीय सौजन लिम्बू र 11 वर्षीय सौगात लिम्बू, साथै मिक्लाङजुङ गाउँपालिका 6 की 17 वर्षीय नेहा राई रहेका छन्। त्यस्तै दोलखा घर भएका 45 वर्षीय दीप बस्नेत, 44 वर्षीय भवानी बस्नेत र 12 वर्षीय दिव्या बस्नेतको मृत्यु भएको छ। त्यस्तै इलाम नगरपालिका 6 का 48 वर्षीय महेन्द्र लिम्बू पहिरोमा बेपत्ता भएको र उनको खोजी कार्य जारी रहेको प्रहरी उपरीक्षक कोइरालाले जानकारी दिनुभएको छ। क्षतिको विवरण सङ्कलन कार्य जारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो। सबैतिरबाट क्षतिको विवरण आउने क्रम जारी छ, कोइरालाले भन्नुभयो। सडक अवरुद्ध, विद्युत, इन्टरनेटका समस्याका कारण केही असहज भए पनि नेपाल प्रहरी निरन्तर खटिएको उहाँले जानकारी दिनुभयो। अविरल वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी प्रदेशमा मृत्यु हुनेको संख्या 49 पुगेको छ। 17 जना घाइते भएका छन्। देशभर 52 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। कोशी प्रदेश कार्यालय विराटनगरका अनुसार पहिरोमा परी इलाममा मात्रै 37 जनाको मृत्यु भएको हो। एकजना अझै बेपत्ता छन्। मृतक मध्ये 13 जना पुरुष र 14 जना महिला, साथै 3 जना नाबालक र 7 जना बालिका रहेका छन्। इलाममा एकजना पुरुष बेपत्ता भएका छन्। प्रहरीका अनुसार बाढी पहिरोमा परी 5 थरमा 2 जनाको मृत्यु भएको छ। शनिबार भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। बाढीमा परी उदयपुरमा 2 जना र खोटाङमा 2 जनाको मृत्यु भएको छ। बाढीमा बगेर मोरङमा एकजना महिलाको मृत्यु भएको छ। झापामा एकजना पुरुषको शव फेला परेको छ। बाढीका कारण 6000 भन्दा बढी विस्थापित भएका छन्। प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार झापामा 5425 घर परिवार विस्थापित भएका छन्। मोरङमा 386 घर परिवार, सुनसरीमा 45 घर, धनकुटामा 600 घर, उदयपुरमा 300 र खोटाङमा 3 घर परिवार विस्थापित भएको प्रहरीले बताएको छ।
जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीबाट विकसित भएर भारत हुँदै नेपाल भित्रिएको यस पटक वर्षा गराउने प्रणाली पूर्वी नेपालबाट बाहिरिएको बताएको छ। वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई उघ्रिएको विभागले जनाएको छ। यद्यपि नेपालबाट मनसुन भने नबाहिरिएको विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 असोज 16 गते भए पनि यसपटक केही ढिला गरेर बाहिरिने विभागले आकलन गरेको छ। अविरल वर्षाका कारण अवरुद्ध बीपी राजमार्ग यथाशक्य छिटो सञ्चालन गर्ने सरकारले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड यथाशक्य सुचारू गरिने बताउनु भएको हो। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले 3-4 दिनभित्रमा उक्त सडक सुचारू हुने बताउनु भएको छ। बीपी राजमार्ग भकुण्डे बेसी नेपालथोक खण्ड र मेची राजमार्ग यथाशक्य छिटो सञ्चालन ल्याउने गरी अवरोध हटाउने र डाइभर्सन बनाउने काम सुरु भएको उहाँले बताउनुभयो। जुन सडकहरूमा क्षति भएको छ, विशेष गरी भकुण्डे बेसी नेपालथोक जस्तो सडकलाई तत्कालै काम सुरु गरिसकेका छौँ। यसलाई छिटोभन्दा छिटो 3-4 दिनभित्रमा भनेका छौँ, मन्त्री घिसिङले भन्नुभयो। सकेसम्म त्योभन्दा छिटो गर्ने गरेर इक्विपमेन्टहरू मोबिलाइज गर्ने गरी अगाडि बढेका छौँ। अहिलेको लागि वैकल्पिक बाटाहरू प्रयोग गर्नको लागि पनि मन्त्रालयले अनुरोध गरेको छ। निर्वाचन आयोगले कार्तिक 17 गतेका लागि तय भएको मनाङ 2 को प्रदेशसभा उपनिर्वाचन स्थगित गरेको छ। आयोगको आइतबारको बैठकले उपनिर्वाचन स्थगित गर्ने निर्णय गरेको हो। यो क्षेत्रबाट निर्वाचित सांसद राजीव गुरुङ दीपक मनाङ्गे ज्यान मार्ने कसुरमा दोषी ठहर भएपछि उक्त स्थान रिक्त थियो। पछिल्लो पटक बाढी पहिरो लगायतका विपदका घटनाका कारण निर्वाचन सम्बन्धी कार्य पनि प्रभावित भएकाले तत्कालका लागि मिति स्थगन गर्ने निर्णय भएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिनुभएको छ। प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेकाले अब त्यो काममा आयोग लागेको पनि निर्वाचन आयोगले बताएको छ। पूर्वी पहाडी तथा तराईका जिल्लामा लगातार भएको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव उच्च भएको छ। आइतबार बिहान 11 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 5,10,960 क्युसेक प्रति सेकेन्ड पानीको बहाव रहेकामा पछिल्लो मापन अनुसार 5,33,540 क्युसेक प्रति सेकेन्ड बहाव रहेको प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभएको छ। पानीको बहाव उच्च भएपछि कोशी ब्यारेजका 56 वटै ढोका खोलिएको उहाँले बताउनुभयो। पानीको बहाव उच्च भएपछि खतराको संकेत स्वरूप रातो बत्ती बाली रातो झण्डा समेत फहराइएको छ। यसैगरी कोशी ब्यारेज वरिपरि सवारी साधन सञ्चालनमा समेत रोक लगाइएको छ। यसैबीच प्रमुख जिल्ला अधिकारी मिश्रको नेतृत्वमा सुरक्षाकर्मीसहित नेपाली टोली र भारतको बिहार सरकार जल संसाधन विभागको टोली कोशी ब्यारेजको निरीक्षण गरेको थियो। साउदी अरबमा रहँदा 24 वर्षीय खेमकुमार सिन्जाले मगरले दुईवटा दशैं परिवारका साथ मनाउन पाएनन्। एक महिना अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रदा 26 वर्षीय श्रीमती प्रेमिका तामाङ र 5 वर्षीय छोरी प्रिन्सिकासँग समय बिताउने, घुम्ने र रमाइलो गर्ने योजनाले उनी निकै उत्साहित थिए। दशैंको टीकाको दिन आफन्तसँग टीका आशीर्वाद ग्रहण गरी शुक्रबार इलाम नगरपालिका 5 घोष गाउँस्थित ससुराली पुगेका खेमकुमारको परिवारका लागि यो दशैं जीवनकै सबैभन्दा ठूलो दुर्घटनामा परिणत भयो। शनिबार गाडीमा यात्रा नगर्ने भन्ने पुरानो मान्यतालाई मान्दै उनीहरू आइतबार मात्र फर्कने योजनामा बसे। तर आइतबारको सुन्दर बिहान देख्न नपाउँदै प्रेमिकाको कोख रित्तियो। बिहान करिब 4 बजे आएको भीषण पहिरोले प्रेमिकाकी छोरी प्रिन्सेकालाई उनले सधैँका लागि गुमाए। इलाम अस्पतालमा उपचाररत प्रेमिकाले आँसु झार्दै भनिन्, अनुहार चिन्नै नसकिने भएको रहेछ, हेर्नसम्म पनि पाएकी छैन। मेरो छोरीलाई जोगाएर मलाई किन लगिनस् भगवान। 4 दिनपछि खेमको साउदी फर्कने टिकट छ, तर उनीसँग आफ्नो एकमात्र सन्तान प्रिन्सिका छैनन्। छ त केवल दशैंमा ससुराली घरमा आफूले पाएको प्राकृतिक विपत्तिको कहिल्यै नमेटिने घाउ। खेम र उनकी श्रीमती प्रेमिका दुवै घाइते छन्, तर घाउभन्दा गहिरो पीडा छोरी गुमाउँदा भएको छ। 4 दिनपछि परदेश फर्कनु पर्ने बाध्यता अझै नसकिएको खेमलाई अब जीवन आफैसँग असहज लागेको छ। खेम भन्छन्, प्रकृतिसँग कसैको केही लाग्दो रहेनछ। अब नयाँ सिराबाट जीवन सुरु गर्न सक्छु कि सक्दिन थाहा छैन। विदेश नफर्की श्रीमतीको घाउमा मलमपट्टि लगाएर यतै केही गर्ने पो हो कि। 42 वर्षीय प्रकाश तामाङको दुई तले काठे घरमा धेरै आफन्तहरू भेला भएका थिए। दशैंको रमाइलो गरिरहेका उनीहरूलाई थाहा थिएन घरमाथिको भिरबाट बगेको लेदो सहितको पहिरोले उनीहरूको जीवन यसरी च्यापिनेछ भनेर। शनिबार राति करिब 12 बजे मात्र सुतेका परिवार बिहान सबेरै घरमाथिबाट आएको पहिरोमा पुरिए। प्रकाशकी बहिनी अनु तामाङ, ज्वाइँ अर्जुन दनुवार, छोरा आरब दनुवार र अर्का छोरा आवास दनुवार पनि दशैं मान्न शुक्रबार नै ससुराली पुगेका थिए। शनिबार गाडीमा यात्रा गर्न नहुने बताएपछि उनीहरूले पनि आइतबार नै झापा स्थित अर्जुनधारा फर्कने योजना बनाएका थिए। पहिरोमा परेको ससुराली घरदेखि तल्लो बडाबा ध्वज कुमार तामाङको घरमा शनिबार सबैलाई खाना खान निम्तो थियो। राति 10 बजेसम्म तल्लो घरमै रमाइलो गरेर ससुराली फर्किएको थियो अर्जुनको परिवार। रातको लगभग 12 बजे मात्र सुतेका अर्जुनलाई भारी वर्षाले केही ध्वंस गर्ला कि भन्ने त्रास त थियो। बिहान 4 बजे उठ्दाखेरि घर माथिको भिरबाट टर्च बाले। पानी पनि भर्खर रोकिएको थियो। खासै समस्या नहोला भन्ने ठानेर खाटमा यसो पल्टिएका थिए। 81 घर गर्ल्याम गोर्लमै लड्यो। माथिबाट आएर किचेको काठको बिमलाई खुट्टाले धकेलेर उनी जसोतसो बाहिर निस्किए अनि आफूसँगै सुतेका 10 वर्ष छोरा आरवलाई पनि मुस्किलले निकाले। त्यो बेलासम्म घरमा सुतेका आफ्नै श्रीमती र आफ्नो 3 वर्षीय छोरा भने गुमाइसकेका थिए। अबेर गरी श्रीमती र सानो छोरा सुतेको कोठामा उनी सहित गाउँले पुग्दा श्रीमतीको टाउको काठले बिमले थिचेर छेदविच्छेद भइसकेको थियो। 3 वर्षीय छोरालाई भने कुनै चोट लागेको थिएन। अर्जुनले भने रेस्क्यु गर्न अबेर भयो, मेरो सानो छोरा निसासिएर बित्यो होला। उनले पछि थाहा पाए ससुराली घर माथिबाट आएको लेदो सहितको पहिरोले ठूलो बाँसको झ्याङ लिएर आएको रहेछ। सो झ्याङले नै घरलाई माटोमा मिलाएको रहेछ। प्रकाशको घरमा पाहुनाका रूपमा आएका 23 वर्षीय समीर देउसाली, प्रकाशका भतिजाहरू 23 वर्षीय प्रवीण पाखरिन तामाङ र 23 वर्षकै विराज पाखरिन तामाङको पनि सुतेकै ठाउँमा ज्यान गयो। इलाम अस्पतालका बेन्च र बेडहरूमा प्रकाशको घरका पाहुना आएका आफन्तहरूले भरिएका छन् भने शवगृहहरूमा पनि 2 जना घरभित्रका र 4 जना पाहुनाले शव भरिएको छ। इलाम अस्पतालको इमर्जेन्सी एक बेडमा 3 जना घाइते बालकहरू छन्। पशुपति नगरबाट मामाघर आएका रिन्छेन तामाङ 13 र झापाबाट मामाघर आएका दिवस तामाङ 12 वर्षका सामान्य घाइते छन्। उनीहरूका अभिभावक इलाम आउने क्रम रहेको छ। केही सातादेखि सम्भावित बाढीका बारेमा मौसमविद एवं विशेषज्ञहरूले सूचना सम्प्रेषण गरिरहनु भएको थियो। उहाँहरूले नै भारी वर्षाका बारेमा स्पष्ट विवरण बताएपछि हामी सक्रिय बनेका हौँ। त्यसपछि पूर्व तयारीमा लागेका थियौँ। हामीले यसप्रति पूर्व तयारी गर्नुपर्ने निष्कर्ष नै निकाल्यौँ र सतर्क बन्यौँ। सबैले आफ्नो तहबाट पूर्व तयारी गर्नुपर्छ भनेर नीतिगत निर्देशन पनि भयो। त्यसपछि हामीले विपद व्यवस्थापन प्राधिकरण लगायत अन्य संयन्त्रहरूसँग बसेर छलफल र तयारी गर्यौँ। हामीले तयारीका बारेमा आवश्यक जानकारी लियौँ। नेपाल प्रहरीको विपद व्यवस्थापन कार्यालय अनि सशस्त्र प्रहरीको विपद व्यवस्थापन कार्यालयबाट आवश्यक जानकारी लियौँ। त्यसपछि हामी पूर्व तयारीमा राम्रो रहेछ भन्नेमा पुग्यौँ। पूर्व अनुमान अनुसार नै ठूलो पानी पर्न थाल्यो। मुलुकका सबै संयन्त्रहरू एकसाथ परिचालन गर्नुपर्ने अवस्था भयो। विपद व्यवस्थापन प्राधिकरण र अन्य संयन्त्रहरूलाई थप क्रियाशील बनायौँ। देशभरका प्रमुख जिल्ला अधिकारी अनि सुरक्षा निकायलाई सतर्क बनाएका थियौँ। समस्या आउनुभन्दा अघि नै सबै चनाखो भएर बस्ने अनि समस्या देखिन साथ सम्बन्धित ठाउँमा पुग्ने रणनीति बन्यो। अहिले राजनीतिक रूपमा अविश्वास कायम थियो। शान्ति सुरक्षामा हुन सक्ने चुनौतीका बारेमा सरकार सजग नै छ। त्यसैमाथि यो मानवीय विपत्ति आउँछ कि भन्ने त्रास अझै बढेको थियो। त्यसैमा फेरि राजनैतिक अवस्था पनि अनुकूल थिएन। चाडबाडका कारण मानिसहरूको आवतजावत बढेको थियो। यसै बीचमा विपद निम्तिने समस्याका कारण झन बढ्ला कि भन्ने भयो। तर यति हुँदाहुँदै पनि नागरिकको ज्यान जोगाउने कर्तव्यबोध सरकारलाई भयो। अहिलेको नेतृत्वको संस्कार पनि फरक हो। प्रकोप विरुद्ध लड्ने मामिलामा कमान्ड गर्नभन्दा पनि सबैसँग भएको क्षमताको समन्वयात्मक रूपमा परिचालन गरी नागरिकको ज्यान जोगाउनु पर्छ भन्ने हाम्रो उद्देश्य रह्यो। अहिले जनताको ज्यान जोगाएर उनीहरूको विश्वास जोगाउनु पर्छ भन्ने भयो। राज्य शक्तिको प्रयोग गर्ने हैकम जमाउनेतिर कुनै ध्यान दिएनौँ। हामीले त त्यो सोचलाई निरुत्साहित गर्नुपर्छ भन्ने छ। यो सरकार आएकै सुशासन र सेवा प्रवाहका लागि हो। यी दुई विषयलाई सम्बोधन गरेमा नागरिकको विश्वास जित्न सकिन्छ र निर्वाचनका लागि सहज वातावरण बन्छ भन्ने हाम्रो उद्देश्य हो। शान्ति सुरक्षा भएन र चुनावको वातावरण बिथुलिने भएकाले हामीले त्यसलाई चिर्नु नै मूल उद्देश्य थियो। यसमा हामी सबैले खुला हृदयले काम गरेका छौँ। अरू बेला भन्दा पनि यति बेला स्वयंसेवी भावना जागृत भएको छ। अहिलेको सरकार सेवक सरकार हो, भावनाले काम गरेको हो। एकजनाको पनि रगत बग्नु हुँदैन र ज्यान जानु हुँदैन भन्ने उद्देश्यले नै हामी सक्रिय बन्यौँ। भर्खर जेनजी विद्रोहमा ठूलो जनधनको क्षति भएको छ। यो तहको नोक्सान अब नदोहोरियोस् भन्ने हाम्रो उद्देश्य छ। त्यसैलाई केन्द्रमा राखेर मानवीय भावनाका साथ अगाडि बढेका छौँ। हामीले विगतका कैयौँ उदाहरण पनि हेरेका छौँ। शासकीय दम्बले समाधान नदिने रहेछ। यो सरकार शासकीय सरकार होइन। हामीलाई त्यो दम्ब आवश्यक छैन। नागरिकको सेवा गर्ने मात्र उद्देश्य हो। मन्त्रीमण्डलमा रहेका व्यक्तिहरूले पनि नागरिकको विश्वास जित्नुपर्छ भन्ने भयो। त्यसैले नै हाम्रो वैधता आउने हो। हामी चुनावबाट आएको होइन। त्यसैले जनता वा सांसदहरूको संख्याको बल छैन। हामी विशुद्ध जनताको विश्वासका आधारमा अगाडि बढ्ने हो। हाम्रो वैधता भनेकै कामबाट जनताको विश्वास जित्ने हो। त्यसमा हामीले असफल हुने छुट छैन। हामी के अनुभव गर्यौं भने बोली र व्यवहारका कारण आधा जसो काम बिग्रिने रहेछ। तुच्छ बोली र शासकीय दम्भ प्रदर्शन गरेमा राज्य संयन्त्र पनि ढङ्गले चल्न नसक्दो रहेछ। हामी बीच कसैलाई पनि महत्त्वपूर्ण हुनु छैन, मात्र जनताको सेवामा अधिकतम काम गर्ने उद्देश्य छ। नागरिक र सरकार बीचको सहकार्यले राज्यका सबै संयन्त्रहरू सक्रिय बनाउन सकिएको हो। यसको जस सबै नागरिकले लिनुपर्छ, सरकारले मात्र जस लिने कुरा होइन। इलाममा अहिले पहिरोले बढी क्षति गरेको छ। हामीलाई इलाममा त्यसरी पहिरो गएको थाहा पनि थिएन, विगतमा पनि त्यसरी पहिरो गएको थिएन भन्ने कुरा आएको छ र कतिपय ठाउँको पहिरोबारे पूर्व जानकारी र पूर्व सूचना भएन। काठमाडौँमा सरेको झरी त्यता केन्द्रित भएकाले जनधनको क्षति भएको देखिन्छ। अहिले गृह मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरण इलाम र आसपासका क्षेत्रमा केन्द्रित भएको छ। सुरक्षा निकायहरू सतर्क छन् र कुनै पनि बेला उद्धारका लागि तयार छन्। तर जुन दुखद घटना भयो त्यो सरकारको काबुल भन्दा बाहिरको परिस्थितिको थियो। तर उद्धार र घाइतेहरूको उपचारका लागि सरकार सक्रिय नै छ। हामीले एउटा स्पिरिटमा काम गर्यौं। हामीबीच कुनै अस्वस्थ प्रतिस्पर्धा पनि भएन। एक्लै अर्काको परिपूरकको रूपमा काम गर्यौं। यसको मूल दायित्व गृह मन्त्रालय र मातहतको विपद व्यवस्थापन प्राधिकरणको हो। तथापि सुरक्षा निकाय लगायत अन्य मन्त्रालय पनि सक्रिय बनेर यसको व्यवस्थापन सहज भयो। हामीले विपद व्यवस्थापनलाई यान्त्रिक र ज्यादा व्यवस्थापित रूपमा सोचेनौँ, बरु समन्वयात्मक रूपमा जसले जे जे काम गर्नुपर्ने हो त्यो गर्दै गर्यौँ। ज्यादा व्यवस्थापकीय र प्रशासकीय प्रक्रियामा लाग्यो भने नतिजा आउँदैन भन्नेमा हामी सचेत थियौँ। विभिन्न मन्त्रालय र निकायको सहकार्यबाट मात्रै यो सम्भव भएको हो। अब गृह मन्त्रालयले शान्ति सुरक्षा र अमन चयनलाई प्राथमिकता दिनेछ। कुनै एउटा घटनाले मानिसलाई राज्य र सरकारप्रति नकारात्मक धारणा बनाउन बल पुग्दो रहेछ। हामीले यस्तो अवस्थालाई सकेसम्म निरुत्साहित गर्नुपर्छ। कुनै पनि कारणले शान्ति सुरक्षामा खलल नपुगोस् भन्ने सरकार सचेत छ। अहिले राष्ट्रिय सुरक्षा सरकारका लागि महत्त्वपूर्ण हो। हामी कुनै पनि घटनामा जनधनको क्षति नहोस् भन्ने चाहन्छौँ। बाढी पहिरोले कतिपय घटनामा जनधनको क्षति हुनु काबुल बाहिरको परिस्थिति हो। सकेको भए हामीले त्यसलाई रोक्न वा कम गर्न पनि चाहन्थ्यौँ। नागरिकको ज्यान तलमाथि नहोस् भनेर काम गर्न सरकार तयार छ। शान्ति सुरक्षाका लागि हामीले सक्दो प्रयास गर्नेछौँ। नागरिक द्वन्द्वलाई कम गर्नुपर्छ। समाजमा आपराधिक गतिविधिलाई नियन्त्रण गर्नुपर्ने, नागरिकका आधारभूत सुविधा सहज बनोस् भन्ने विषयलाई केन्द्रमा राखेर सरकारले काम गर्न खोजेको हो। गृहमन्त्री ओमप्रकाश अर्यालसँग अनलाइन खबरले गरेको कुराकानीमा आधारित रहेर यो समाचार प्रसारण गरेका हौँ। गत वर्षको अविरल वर्षाले क्षति पुर्याएर बनेको डाइभर्सन रोसी खोलाको बाढीले बगाएपछि पूर्वी नाकाबाट काठमाडौँ आउने यात्रुलाई समस्या परेको छ। काभ्रेको धुलीखेलदेखि सिन्धुलीको नेपालथोक हुँदै बर्दिवास पुग्ने राजमार्गको काभ्रे चौकीनाडा नेपालथोक खण्डमा गत वर्ष बनेका डाइभर्सन बगाएपछि पूर्वका जिल्लाबाट उपत्यका आउने यात्रुलाई समस्या भएको हो। गत वर्ष असोजको बाढीले सडक बगाएपछि डाइभर्सन सडक बनाएर यातायात सञ्चालन भइरहेकोमा शुक्रबार बेलुकादेखि परेको अविरल पानीका कारण रोसी खोलाले गत वर्ष बनेको डाइभर्सनको अधिकांश हिस्सा बगाएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका सूचना अधिकारी बिन्दु अधिकारीले रोसीको बहाव कम हुने बित्तिकै काम सुरु गर्ने जानकारी दिनुभएको छ। पानीको बहाव कम भयो भने सोमबारदेखि नै पुनर्निर्माण सुरु गर्छौं। कम्तीमा 3 देखि 4 दिन तथा बढीमा एक हप्ताभित्र बीबी राजमार्ग सञ्चालनमा ल्याउँछौं, अधिकारीले भन्नुभयो। उहाँका अनुसार रोसी खोलाको किनारै किनार सडक लैजानु पर्ने भएकाले बहाव कम नभई काम सुरु गर्ने सम्भावना छैन। काम सुरु गर्न बहावको मात्र चिन्ता हो। सडक निर्माणका लागि आवश्यक पर्ने अफिस तथा ठेकेदार कम्पनीहरूको मेसिन साइडमा गइसकेको उहाँले जानकारी दिनुभएको छ। बीबी राजमार्गको विकल्पमा रामेछाप दोलखा हुँदै पुष्पलाल राजमार्ग मार्फत उपत्यका प्रवेश गर्न सकिन्छ। बीबी राजमार्गको खुर्कोट हुँदै रामेछापको मन्थली, तामाकोशी, दोलखाको चरीकोट, अरनीको राजमार्ग खाडीचौर हुँदै काठमाडौँ पुग्न सकिन्छ। बीबी राजमार्गमा रोसी खोलाको कटानले अवरुद्ध बनेपछि वैकल्पिक मार्गको रूपमा खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, रामेछाप, दोलखा लगायतका जिल्लाका सवारी साधन पुष्पलाल राजमार्ग हुँदै चरीकोटबाट राजधानी जान थालेको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख ज्ञानकुमार महतोले जानकारी दिनुभएको छ। उहाँका अनुसार दोलखाका भित्री सडक पेवटीदेखि मेलुङ जाने सडक बाहेक अन्य स्थानमा समस्या छैन। उपत्यका जान पुष्पलाल राजमार्ग प्रयोग गर्न थालेपछि सवारी चाप बढेको र चाप व्यवस्थापन गर्न राजमार्गका ठाउँ ठाउँमा प्रहरी परिचालन गरिएको दोलखाका प्रहरी प्रमुख महतोको भनाइरहेको छ। बाढी पहिरो र विपदका कारण रूपन्देही लगायत जिल्लामा अलपत्र परेका र उद्धारका लागि नेपाल एयरलाइन्सले न्यारोबडी जहाजले चार्टर उडान सोमबार दिउँसो मात्रै गर्ने भएको छ। नेपाल वायुसेवा निगमले आइतबार साँझ प्रेस विज्ञप्ति जारी गर्दै समस्यामा परेका यात्रुको उद्धारका लागि आज दिउँसो 1 बजे न्यारोबडी जहाज भैरवा अवतरण गर्ने र त्यहाँबाट यात्रु लिएर 2:45 काठमाडौँ फर्किने जनाएको छ। विपदका कारण यातायात सञ्चालन नभएपछि भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र यात्रु र स्थलमार्गबाट काठमाडौँ पुग्न नसकेका यात्रुको उद्धारका लागि आइतबार राति 9 बजेका लागि चार्टर उडान तयार गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शुक्रबार र शनिबार परेको अविरल वर्षापछि भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोदीले नेपालमा भएको जनधनको क्षति पीडादायी भएको भन्दै कुनै पनि सहयोग गर्न भारत सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले भनेका छन्, एक मैत्रीपूर्ण छिमेकी र पहिलो प्रतिक्रियाकर्ताको रूपमा भारत आवश्यक पर्ने कुनै पनि सहयोग प्रदान गर्न प्रतिबद्ध छ। उनले नेपाली जनता र सरकारको साथमा भारत रहेको पनि बताएका छन्। हामी यस कठिन समयमा नेपालका जनता र सरकारको साथमा छौँ, उनले भनेका छन्।
देशभरका राजमार्ग अवरुद्ध हुने गरी भएको वर्षा आइतबार रातिबाट भने केही कम भएको छ। अहिले विभिन्न राजमार्गहरू खुल्ने प्रक्रियामा छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री कुलमान घिसिङले केही ज्योतिषीका कारण लाङटाङमा मानवीय क्षति भएको हुन सक्ने बताउनु भएको छ। भौतिक पूर्वाधार मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री घिसिङले ज्योतिषीले भनेको कुरामा विश्वास गर्दा मानवीय क्षति पुगेको हुन सक्ने बताउनुभयो। मैले सुनेको कुरा तपाईहरूलाई भन्छु, केही ज्योतिषीहरूले यो हुँदैन, यो गलत हो भनेका कारण पनि लाङटाङमा ट्रेकिङमा जानुभयो कि भन्ने कुराहरू छन्। हामीले त पटक पटक भनेका थियौँ, सबैले जानकारी दिएका छौँ, मन्त्री घिसिङले भन्नुभयो। लाङटाङमा ट्रेकमा गएका 4 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको मन्त्री घिसिङले बताउनुभयो। सूचना दिँदा दिँदै पनि खोला किनारबाट हट्न नचाहेपछि जबरजस्ती हटाउनु परेको समेत उहाँले बताउनुभयो। केही गलत सूचनाका कारण समेत मानिसहरू समस्यामा परेको हुन सक्ने उहाँले बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा आगजनी, तोडफोड, लुटपाट तथा आतंक फैलाउनेमाथि कानुनी कारवाही गर्न गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष माग गरिएको छ। धर्मराज तिमिल्सिनाले गृहमन्त्रीलाई भेटेर लिखित निवेदन बुझाउनु भएको छ। यसअघि सामाजिक सञ्जालमा फोटो, भिडियो साथै प्रहरीले पाएको सूचनाको आधारमा केही व्यक्तिलाई पक्राउ थालिए पनि उनीहरूलाई अहिले पक्राउ नगर्न गृहको निर्देशनसँगै यो प्रक्रिया रोकिएको थियो। गृहमन्त्री समक्ष दिएको निवेदनमा जेनजी आन्दोलनका नाममा अराजक तत्त्वको घुसपेटबाट देशका विभिन्न स्थानहरूमा सार्वजनिक र निजी सम्पत्तिमा आगजनी, तोडफोड, लुटपाट र नागरिकको निर्मम हत्या तथा आतंक फैलाउने अमानवीय कार्यहरू भएको उल्लेख छ। यस्तो गतिविधिले सर्वसाधारण नागरिकको जीवन त्रसादीपूर्ण रहेको छ। नेपालको संविधान बमोजिम प्राप्त मौलिक हक तथा मानव अधिकारको हनन र हस्तक्षेप भएको छ र नेपालको संविधान बमोजिम प्राप्त शान्तिपूर्ण भेला हुन पाउने अधिकारको दुरुपयोग गरी शान्ति सुरक्षामा प्रतिकूल असर पारेको छ, निवेदनमा भनिएको छ। यस्ता गतिविधिमा मुलुकी अपराध संहिता ऐन, सङ्गठित अपराध निवारण ऐन, स्थानीय प्रशासन ऐन, सार्वजनिक सम्पत्ति संरक्षण ऐन लगायत अन्य प्रचलित कानुन प्रावधानहरू आकर्षित हुने पनि स्मरण गराएको छ। घटनामा संलग्न व्यक्तिहरूलाई तत्काल छानबिन गरी कानुनी कारवाही गर्न, तोडफोड, आगजनी तथा लुटपाट प्रभावित पीडितहरूलाई न्याय दिलाउन माग गरिएको छ। सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति र नागरिकको शान्ति सुरक्षाको संरक्षणका लागि प्रभावकारी निवारक उपाय तत्काल लागू गर्न पनि विज्ञप्तिमा माग गरिएको छ। सूर्यविनायक नगरपालिका 4 हर्षचोक स्थित ओम सृजनशील समाज बस्ती यतिखेर पीडामा डुबेको छ। लाङटाङ घुम्न गएका आफ्ना 3 सन्तान रसुवाको गोसाइकुण्ड गाउँपालिका 4 को बेरिङ खोल्साले बगाएर बेपत्ता भएको थाहा पाएपछि परिवारसहित टोल बस्ती नै पीडामा डुबेको छ। रोजगारीको सिलसिलामा विगत 4 वर्षदेखि दुबई बस्दै आएकी 26 वर्षीय सनिता श्रेष्ठ असोज 9 गते मात्र यस वर्ष परिवारसँग दशैं मनाउन दुबईबाट बिदा लिएर घर आएकी थिइन्। रोट्र्याक क्लबको नेतृत्वमा दशैंको टीका सकेर सनितासँगै बहिनी 24 वर्षीय संस्कृति श्रेष्ठ र भाइ 20 वर्षीय कृष्ण भन्ने चितलाल श्रेष्ठ 18 गते शनिबार दिउँसो करिब 5 बजे बेरिङ खोल्सा तर्ने क्रममा आएको पहिरोसँगैको लेदो पानीले बगाएर बेपत्ता भएको जानकारी प्राप्त हुनसाथ आफूहरूले अकल्पनीय पीडा बेहोर्नु परेको बेपत्ता भएकाहरूका काका केशव श्रेष्ठले जानकारी दिएका छन्। 16 गते दशैंको टीका लगाएर रमाइलो गरेको परिवार मध्ये 17 गते बिहान करिब 5 बजे 5 दिने यात्रामा लाङटाङ घुम्न गएका उनीहरूसँगै भक्तपुर नगरपालिका 10 काठमाडौँ बस्ने 23 वर्षीय रवि श्रेष्ठ समेत यात्रा पूरा नगर्दै बेपत्ता भएका छन्। उनीहरू बेपत्ता भएसँगै यात्रामा गएका 16 जनाको टोलीमध्ये 12 जना साथी गुमाउँदाको पीडासहित यतिखेर रसुवामै विक्षिप्त अवस्थामा छन्। पहिलो दिन भक्तपुरबाट बेम्बो, दोस्रो दिन बेम्बोबाट लाङटाङ, तेस्रो दिन लाङटाङबाट खान्जिङ गोम्बा, चौथो दिन खान्जिङ गोम्बाबाट कान्जिन री र पाँचौं दिन कान्जिन रीबाट भक्तपुर फर्कने गरी 17 गते बिहान भक्तपुरबाट गएको 16 जनाको टोलीले गोसाइकुण्ड 5 स्थित ब्याम्बो होटलमा बास बसेर लाङटाङतर्फको यात्रा तय गरेको थियो। श्रेष्ठका काका केशव भन्छन्, हामी हिजोदेखि सम्पर्कका लागि पटक पटक प्रयास गरिरहेका थियौँ। यात्रामै रहेका टोली मध्येका अहिले बेम्बो होटलमा बसिरहेका 4 जनासँग पनि कुरा भएको छ। उनीहरूका अनुसार खोल्सा तर्ने क्रममा अचानक माथिबाट आएको पहिरोसँगै लेदोमा पहिलो पटक सनिता बगिन र उनलाई बचाउन गएकी बहिनी संस्कृति पनि बगिन। फेरि उनलाई बचाउन जाँदा भाइ कृष्ण समेतलाई बगाएर अन्तिममा साथी रबिनलाई पनि बगाएछ। एकले अर्कालाई बचाउन जाँदा चारैजना बेपत्ता भएको टोलीमै रहेका प्रत्यक्षदर्शीले जानकारी दिएको उनले बताएका छन्। शनिबार दिउँसो 4 बजे आमा छोरीको कुराकानी भइरहेको जानकारी दिँदै उनले राति 8 बजे 81 बेपत्ता भएको जानकारी आएपछि दाजुको घरमा गएर सम्पर्कको प्रयास गरिरहेको र रसुवाको प्रहरीसँग सम्पर्क गरेको बताइएको छ। 3 सन्तान एकैपटक बेपत्ता भएपछि पिता कृष्णबहादुर श्रेष्ठ र आमा सरिता श्रेष्ठ गहिरो शोकमा छन्। 5 छोरी र 1 छोरा रहेका श्रेष्ठ दम्पतिका 1 छोरा र 2 छोरी एकैपटक बेपत्ता भएपछि परिवार न भोक र न निद्रा सबै छाडेर पीडामा डुबेको छ। उनीहरूको अवस्था अझै अज्ञात रहेकाले तीव्र रूपमा खोजी कार्य गरिदिन काका केशवले आग्रह गरेका छन्। उनीहरूको अवस्था कस्तो छ भन्ने जानकारी परिवारले कुरेर बसिरहेको उनले बताएका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा फरार प्रतिवादी सन्देश शर्मा पक्राउ परेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार पक्राउ गरेको हो। शर्मालाई ललितपुरको बङ्खुडोलबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। दाङको तुलसीपुर 16 घर भएका उनलाई आइतबार प्रहरीले ललितपुरबाट पक्राउ गरेको हो। अविरल वर्षाका कारण उत्पन्न बाढी पहिरोबीच गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शनिबार दिउँसो एउटा बैठक आयोजना गरेको थियो। सुरक्षा तथा अन्य सरकारवाला निकायसँग विपद व्यवस्थापन तयारीका निम्ति डाकिएको उक्त बैठकमा हामी नेपालका संयोजक सुदन गुरुङको सहभागिताले धेरैको ध्यान तानेको छ। सुदन त्यहाँ विपद व्यवस्थापनमा गर्नुपर्ने तयारी र उद्धार कार्यबारे सरकारी अधिकारीलाई सुझाव समेत दिएको देखिन्थ्यो। पछिल्लो जेनजी आन्दोलनपछि चर्चामा आएका गुरुङलाई के हैसियतले उक्त बैठकमा निम्ता गरियो? उनलाई एक सामाजिक संस्थाको सञ्चालकको रूपमा डाकिएको भए त्यस्तै काममा संलग्न अन्य संस्थालाई किन डाकिएन? जेनजी आन्दोलनमा संलग्न व्यक्तिका रूपमा डाकिएको भए त्यही आन्दोलन आह्वान गर्ने अन्य प्रतिनिधिहरू पनि किन त्यहाँ थिएनन्? शनिबारको उक्त बैठकपछि यस्ता धेरै प्रश्न गृह मन्त्रालय र विपद व्यवस्थापन प्राधिकरणतिर सोधिएका छन्। यिनै प्रश्न मन्त्रालय र प्राधिकरणका अधिकारीहरूलाई सेतो पार्टीले सोधेको छ। सुदन गुरुङलाई पनि उनी त्यो बैठकमा कसरी पुगे भन्ने प्रश्न गरेको छ। सुदनलाई सेतो पार्टीले सोधेको थियो, सरकारी बैठकमा गैर सरकारी मान्छे कसरी पुग्यो भनेर प्रश्न उठेको छ नि। जवाफमा उनले भने, हामी गृहमन्त्रीसँग कुराकानी गरेर नै त्यहाँ गएका हौँ। मन्त्रीज्यूले प्राधिकरणको बैठक छ, तपाईँहरू पनि आउनुहोस् न त भनेपछि हामी त्यहाँ आफ्नो अनुभव बाँड्न र विशेषज्ञका अनुसार सहयोग गर्न गएका हौँ। बैठकमा सामेल भएर के गर्नुभयो भन्ने प्रश्नमा उनले भने, बाढी तथा पहिरो प्रभावित क्षेत्रमा आफ्ना स्वयंसेवकहरू परिचालन गर्ने बताए। उनका अनुसार देशभरि हामी नेपालका 92 च्याप्टर र 16,000 स्वयंसेवक छन्। हामीले हाई अलर्ट भएका ठाउँमा सिडिओहरूसँग समन्वय गरेर स्थानीय तहका गाउँ र नगरपालिका प्रमुखसँग समन्वय गरेर बस्ती खाली गराउने काम गर्यौं। बाटोमा फँसेकाहरूलाई उद्धार गर्ने र एम्बुलेन्स चाहिएको ठाउँमा एम्बुलेन्स पठाउने काम गर्यौं। हेलिकप्टर स्ट्यान्ड बाई राख्नेदेखि अरू काममा पनि सहायता गर्यौं। उनले भने, कतिपय सिडिओ र पालिका प्रमुखहरूले सहयोग गर्नुभयो, कतिपयले फोन पनि उठाउनु भएन। यसरी समन्वय गर्दा कसैलाई पनि निर्देशन वा आदेश दिने काम नगरेको उनी बताउँछन्। विपदका बेला सरकारले मात्र गर्नुपर्छ भन्ने छैन। नेपालीको बानी अरूलाई दोष लगाउने, तर एक नागरिकका रूपमा हाम्रो पनि जिम्मेवारी हुन्छ। हामी त्यही जिम्मेवारी बोध गरेर आएका हौँ। उनले अगाडि भने, हामीले सरकारी संयन्त्रकै कमान्डमा आफ्नो विशेषज्ञता र आइडिया राखेर काम गर्यौं। सुदनले विपद व्यवस्थापनको काममा आफू र आफ्नो टिमसँग नेपाल सरकारको भन्दा धेरै अनुभव रहेको दावी गर्छन्। 2072 सालको भूकम्पमा हामीले राहत र उद्धारका धेरै काम गर्यौं। हामीसँग नेपाल सरकारको भन्दा धेरै अनुभव छ। नेपाल सरकारले भन्दा धेरै काम गरेका छौँ हामीले, यो म ठाडै भनिदिन्छु। हामीले कति काम गरेका छौँ भन्ने किताब नै प्रकाशन गरेका छौँ। हाम्रो त्यो स्तरको अनुभव र विशेषज्ञताले हिजोको घटना राम्रोसँग कभर अप गर्न सक्यौँ। उनले भने, पहिला मन्त्रालयले हाम्रो कुरै सुन्दैन थियो। यसपालि मन्त्रालयले नै पहिला बोलाएर हामीसँग कुरा गरेको थियो। आफ्नो टिमले सशस्त्र प्रहरी बलसँग विपद व्यवस्थापनको तालिम पनि लिएको उनी बताउँछन्। उनले अगाडि भने, यस्तो समयमा आम मान्छे वा सामाजिक संस्थामा लागेका मान्छेसँग छलफल गर्ने हो भनेर हरेकले केही न केही धारणा त दिइहाल्छ। यसबारे गृहमन्त्री ओमप्रकाश अर्याल निकट स्रोतले भन्नु, विपद व्यवस्थापनका लागि नागरिकहरूसँग सहकार्य गर्न सुदन गुरुङलाई बैठकमा डाकिएको हो। विपद व्यवस्थापनमा काम गरेको अनुभवका आधारमा उहाँ सहयोग गर्न आउनुभएको उनले भने, उहाँलाई पनि एक नागरिकका रूपमा हेरिदिनु पर्यो। उनले अगाडि भने, उहाँले 10 वर्ष विपदमा काम गर्नुभएको छ। त्यही विशेषज्ञताका आधारमा उहाँले आफ्नो अनुभव राख्नु भएको हो। यसलाई अन्यथा नलिनुहोला। सभामुख देवराज घिमिरेले विपदमा खेलेको भूमिकालाई लिएर सरकारलाई धन्यवाद दिनुभएको छ। आइतबार एक सन्देश जारी गर्दै उहाँले असोज 16 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरोले जनधनको ठूलो क्षति पुर्याएकोमा आफू अत्यन्तै दुखी र मर्माहत भएको बताउनु भएको छ। विपदबाट प्रभावित नागरिकहरूप्रति गहिरो सहानुभूति व्यक्त गर्दै उहाँले सरकारको यो भूमिकाको प्रशंसा गर्नुभयो। सभामुखले लेख्नु भएको छ, सरकारका तर्फबाट उद्धार र पुनर्स्थापनाका लागि सबै सुरक्षा निकाय, स्वास्थ्यकर्मी, प्राविधिक टोली तथा स्वयंसेवकलाई परिचालन गरिएकोमा धन्यवाद व्यक्त गर्दै पीडितको राहतका लागि ध्यान आकर्षण गराउन चाहन्छु। चुनौतीपूर्ण घडीमा सबै एकजुट भएर अगाडि बढ्ने हो भने मात्र विपदलाई पार गर्न सकिने उल्लेख गर्दै उहाँले थप्नुभयो, राहत तथा उद्धारमा संलग्न सुरक्षा निकाय र स्थानीय प्रशासनलाई पूर्ण सहयोग गर्न सबै देशवासीका लागि अपील गर्दछु। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी नेताहरूको रूपमा चिनिएका सुदन गुरुङले विपद प्राधिकरणको बैठकमा भाग लिँदै कर्मचारीलाई निर्देशन दिएको र अनाधिकृत पहुँच बनाएको भन्दै सामाजिक सञ्जालमा भइरहेको टीका टिप्पणीप्रति प्रतिक्रिया जनाउनु भएको छ। कान्तिपुरसँगको कुराकानीमा उहाँले गुरुङलाई विपदमा उद्धार गरेको अनुभव भएका आधारमा विज्ञको रूपमा बोलाइएको र उनले पनि त्यही अनुरूप अनुभव सुनाएको दावी गर्नुभएको छ। शनिबार विपद प्राधिकरणमा बैठक बसेको थियो, त्यहाँ सुदन गुरुङलाई पनि बोलाइएको थियो। उनले निर्देशन दिएको होइन, त्यो खालि विपदको सम्बन्धमा उनको विज्ञता भएकाले बोलाइएको बताउनु भएको छ। अरूभन्दा उहाँको बढी एक्सपर्टिज छ, त्यसैको उपयोग गर्ने उद्देश्यले छलफलमा उहाँले आफ्ना कुराहरू राखेको रूपमा सरकारले लिएको छ। जोसँग बढी अनुभव छ त्यो अनुभवलाई पनि नेपाल सरकारले ग्रहण गर्नुपर्छ र गर्छ। तत्काल परिपूर्ति गर्नुपर्ने कुरा र प्राथमिकताहरू के हुन् भनेर नागरिक र जेनजीका प्रतिनिधिहरू समेतलाई पनि छलफल गरिएको भन्दै उहाँले यसमा विवाद गर्न आवश्यक नभएको तर्क गर्नुभएको छ। अविरल वर्षापछि आएको बाढी तथा पानी निकास नहुँदा डुबान तथा कटानबाट सर्लाहीमा 1619 घर परिवार विस्थापित भएका छन्। 19 जनालाई भने सुरक्षाकर्मीले उद्धार गरेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार जिल्लाभर 1619 परिवार बाढीबाट विस्थापित भई सुरक्षित स्थानमा बसिरहेका छन्। तीमध्ये चक्रघट्टा गाउँपालिका 1 पडरियामा लखनदेही नदीको पानी पस्दा 20 वटा कच्ची घरमा पूर्ण रूपमा क्षति पुगेको प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिनुभएको छ। जिल्लामा सबैभन्दा बढी लखनदेही खोलाले क्षति गरेको छ। मनुसमारा, झिम, सोती, बागमती लगायत खोलाले पनि ठाउँ ठाउँमा कटान तथा डुबानको समस्या निम्त्याएको प्रहरीले जनाएको छ। अविरल वर्षापछि बरला नगरपालिका 2 का 700 घरमा पानी पसेको छ। वर्षाको पानी लखनदेही खोलामा आएको बाढी पस्दा मलङ्गवा नगरपालिका 5 भण्डारसरमा करिब 200 घर डुबानमा परेका छन्। कौडेना गाउँपालिका 6 शिवनगरमा लखनदेही खोलाले बाँध कटान गरेर बस्तीमा पसेपछि आइतबार बिहानैदेखि करिब 400 घरधुरी घर फर्कन सकेका छैनन्। बाढी र वर्षाको पानी पस्दा हरिवन, कबिलासी, बरहथवा नगरपालिका तथा चक्रघट्टा, कौडेना, बसरिया गाउँपालिकामा दर्जनौं घरहरू डुबानमा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपदबाट भएको प्रारम्भिक क्षतिको आकलन, प्रभावित संख्या तथा क्षेत्रको विवरण यथाशीघ्र सङ्कलन गरी पठाउन सम्बन्धित निकायलाई अनुरोध गरेको छ। प्राधिकरणमा आइतबार बसेको मनसुन प्रतिकार्य कमान्ड पोस्ट बैठकले विवरण पठाउन आग्रह गर्दै अति भारी वर्षाका कारण उत्पन्न मनसुनजन्य विपदका घटनाबाट पीडित तथा प्रभावित व्यक्तिको खोज, उद्धार, राहत तथा पुनर्स्थापना कार्यलाई निरन्तरता दिने निर्णय गरेको छ। बैठकले विपद प्रभावित व्यक्ति तथा परिवारलाई राहत, स्थानान्तरण तथा पुनर्स्थापना सम्बन्धी कार्य यथाशीघ्र सम्पन्न गर्न सम्बन्धित स्थानीय तह र सरोकार भएका निकायहरूलाई अनुरोध गर्ने निर्णय गरेको प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टले जानकारी दिनुभएको छ। स्थानीय तहसँग समन्वय गरी मृतकका परिवारलाई राहत उपलब्ध गराउन र घाइतेको निःशुल्क उपचारको व्यवस्था मिलाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आग्रह गर्ने निर्णय समेत भएको उहाँले जानकारी दिनुभयो। लगातार परेको अत्याधिक पानीका कारण आएको बाढी तथा पहिरोका कारण 105 मेगावाट क्षमताका 13 आयोजनाको उत्पादन बन्द भएको छ। उत्पादन बन्द भएका सबै विद्युत आयोजनाहरू इलाम जिल्लामा रहेका छन्। विगत 3 दिनदेखि भइरहेको अत्याधिक वर्षाबाट सबैभन्दा ठूलो क्षति इलाम जिल्लामा पुगेको छ। त्यस्तै इलाममा रहेका अधिकांश जलविद्युत आयोजनामा बाढी पहिरोले क्षति पुर्याएको निजी ऊर्जा उत्पादक संघहरूको संस्था इप्यानले जानकारी दिएको छ। इप्यानले सङ्कलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार हालसम्म सञ्चालनमा रहेका 105.4 मेगावाटका 13 आयोजनाको उत्पादन बन्द भएको छ। निर्माणाधीन अवस्थाका 93 मेगावाटका 5 आयोजनामा बाढीले क्षति पुगेको पनि इप्यानले जनाएको छ। नेपाली कंग्रेसले विपदसँग जुझ्न भातृ संस्थामा आबद्ध युवाहरूको स्वयंसेवी समूह मार्फत काम गर्ने भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीका सबै भातृ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरूको विपद केन्द्रित विशेष बैठकले यस्तो निर्णय गरेको कंग्रेसले जनाएको छ। महामन्त्री विश्वप्रकाश शर्माको उपस्थितिमा बसेको बैठकले ठाउँ ठाउँमा भातृ संस्थाका स्वयंसेवकहरू स्थानीय रूपमा परिचालित भइसके पनि थप सक्रियताका लागि अपील गरेको छ। साथै कंग्रेसले भारी वर्षा र पहिरोको कारण विभिन्न जिल्लामा भएको मानवीय क्षतिले पुरै देशलाई मर्माहत बनाएको भन्दै इलाम, रौतहट, खोटाङ, उदयपुर लगायतका जिल्लामा भएको मृत्युका घटनाप्रति गहिरो दुःख समेत व्यक्त गरेको छ। कंग्रेसले थप मानवीय क्षति हुन नदिन थप उच्च सतर्कताका साथ राज्य र स्थानीय स्वयंसेवीहरूलाई विशेष अपील पनि गरेको छ। विपदको समयमा अलपत्र परेका पर्यटकलाई पोखरामा निशुल्क खाना र बासको घोषणा गरिएको छ। अविरल वर्षाका कारण पहिरो र बाढीको जोखिम बढेपछि नेपाल सरकारले असोज 19 र 20 गते सार्वजनिक बिदा घोषणा गरेको छ। सार्वजनिक सवारी साधन चलेका छैनन्। यति बेला पोखरा र आसपासका क्षेत्रमा रहेका वा भ्रमणमा आएका अलपत्र परेका पर्यटकहरूलाई लक्षित गरी होटल संघ पोखरा नेपालले निशुल्क खाना र बासको व्यवस्था गर्ने घोषणा गरेको छ। होटल संघले विपदको अवस्थामा कोही पर्यटक अलपत्र परेमा वा बिचल्लीमा परेमा उनीहरूलाई तत्काल उद्धार गरी सुरक्षित स्थानमा पुर्याउनुको साथै खाना र बासको व्यवस्था गर्ने अध्यक्ष लक्ष्मण सुवेदीले जानकारी दिएका छन्। यस्तै पोखरा भ्रमणमा आउने पर्यटकहरूलाई प्रचलित दर रेटमा 25% छुट दिने घोषणा पनि गरिएको छ। सङ्कटको घडीमा पर्यटकहरूको सुरक्षा र सुविधालाई सर्वोपरि मानेर व्यवहार गर्न व्यवसायहरूलाई अपील पनि गरिएको छ। जनता समाजवादी पार्टी नेपालले बाढी पहिरोको कारण विपदमा परेकाहरूलाई उद्धार तथा राहत कार्यमा लाग्न पार्टीका नेता तथा कार्यकर्ताहरूलाई आह्वान गरेको छ। जसपा नेपालका महासचिव लालबाबु राउतले एक विज्ञप्ति जारी गर्दै असोज 17 गतेदेखि सुरु भएको वर्षाका कारण विपदमा परेका जनसमुदायलाई स्थानीय प्रशासन तथा निकायसँग समन्वय तथा सहकार्य गरी उद्धार तथा राहत कार्यमा लाग्न सम्पूर्ण पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। 2 दिनदेखिको लगातार भारी वर्षाको कारणबाट बाढी पहिरो र डुबानका कारण देशका धेरैजसो भूभागका जनसमुदायहरूको अवस्था चिन्ताजनक रहेको उहाँले उल्लेख गर्नुभएको छ।
हालैको अविरल वर्षापछि आएको बाढीले डुबानमा परेका काठमाडौँको बल्खु क्षेत्रमा वाइसिएल नेपालले सरसफाई र उद्धार कार्य सञ्चालन गरेको छ। वाइसिएल नेपालका कार्यकर्ताहरूले डुबानमा परेका घरहरूको सरसफाई गर्दै घरभित्र भरिएको फोहोर पानी फाल्दै सफा गर्न सहयोग गरेका छन्। साथै बाढीले क्षति पुर्याएका सामग्रीहरूको उद्धार कार्य पनि गरिएको वाइसिएल नेपालले जनाएको छ। बाढी पहिरो र डुबानबाट प्रभावित नागरिकहरूको सहयोगका लागि अध्यक्ष पुष्प ओलीको नेतृत्वमा वाइसिएल नेपालले देशभरबाट करिब 10,000 कार्यकर्ताहरूलाई परिचालन गरेको जनाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले नागरिकलाई सुरक्षित रहन र सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री सिंहले आइतबार एक विज्ञप्ति जारी गर्दै वर्षा र बाढीले सिर्जना गरेको यो चुनौतीपूर्ण परिस्थितिमा सुरक्षा निकाय नागरिकको सुरक्षाका लागि पूर्ण रूपमा सक्रिय र प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले प्रदेश सरकार मातहतका सबै स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई संवेदनशीलता बुझी जिम्मेवारीपूर्वक सेवा प्रवाहमा सक्रिय रहन निर्देशन दिएको पनि बताउनुभयो। उहाँले थप्नुभयो, नागरिकको ज्यान र सम्पत्तिको सुरक्षाका लागि राहत उद्धार सहयोगका कार्यहरू निरन्तर भइरहेका छन् र कुनै पनि अमूल्य मानव जीवनको क्षति नहोस् भन्ने कामना गर्दछु। भारतीय क्षेत्रबाट प्राय हरेक दिन राति झापाको बाहुनडाँगी आउने हात्तीको बथान हरेक बिहान भारततर्फ फर्कन्छ। यो प्रक्रिया वर्षौंदेखि निरन्तर छ। शनिबार राति बाहुनडाँगी आएको हात्तीको बथान आइतबार बिहान फर्कँदा समस्यामा पर्यो। नेपाल भारत सीमा भएर बग्ने मेची नदीमा आएको बाढीका कारण सुरुमा हात्तीको बथान तर्न सकेन, तर एक झुन्ड भएर तर्दा ठूला हात्ती खोला तरे। तीनवटा छावा भने मेची नदीमा बगे। आउँदा बाढी थिएन, फर्कँदा एकदमै ठूलो बाढी थियो मेची नदीमा। संरक्षणकर्मी देवकुमार खरेलले भन्छन्, बाढीका कारण सुरुमा खोला तर्न सकेनन्। 2-3 घण्टा पानी घटेपछि सबै बच्चालाई तारेर लगे। उनका अनुसार नदी तर्ने क्रममा बगेका दुईवटा हात्तीको छावा भारततर्फ गएका छन्। नेपालतर्फ आएको एउटा छावालाई सीमा क्षेत्रमा रहेका बासिन्दाले बग्दै गरेको नदीबाट उद्धार गरेका थिए। खरेलका अनुसार खोलामा करिब 3 किलोमिटर बगेपछि स्थानीयले उद्धार गरे। बच्चा बगेपछि खोला तरिसकेको माउ हात्ती एक्लै फर्किएर नेपालतर्फ आयो। आफ्नो बच्चा खोज्दै हात्ती केही समय कराएको थियो। नभेटेपछि विरक्तिएको हात्ती भारततर्फ नै गएको बताइएको छ। माउबाट छुट्टिएको बच्चालाई भारतीय पक्षलाई बोलाएर जिम्मा लगाएको उनले बताएका छन्। सीमा क्षेत्रमा भारतीय वन रक्षकलाई बोलाएर स्थानीयले हात्तीको छावा जिम्मा लगाएका हुन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुन अन्त्यतिर पुगेको बताउनु भएको छ। उहाँले वर्षा रोकिएर घाम लागे पनि सडक क्षति र पहिरो जोखिम भने अझै कायम रहेको बताउनु भएको छ। नेपाल न्युज एजेन्सीसँग कुराकानीका क्रममा उहाँले मनसुन बाहिरिने बेलामा पूर्वी नेपालमा भएको असामान्य भारी वर्षाले सडक र नदी प्रवाहमा व्यापक क्षति पुर्याएको उल्लेख गर्नुभएको छ। पछिल्ला वर्षातका कारण धेरै सडक भत्किएको, कतिपय राजमार्ग चिरा परेको, पहिरोको जोखिम अझै कायम रहेको उहाँको भनाइरहेको छ। घाम लागेपछि माटो सुक्दै जाँदा चिरा बढ्ने र सडक बासिने सम्भावना भएकाले राजमार्गमा अझै सतर्कता आवश्यक रहेको उहाँले बताउनुहुन्छ। उहाँका अनुसार काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा पानी पर्न रोकिएकाले नदीको सतह तत्काल बाढीको खतरा भने घट्दै गएको बताउनु भएको छ। पूर्वी क्षेत्रमा सक्रिय रहेको मनसुन प्रणाली क्रमशः बाहिरिन लागेको र त्यसको असर आइतबार साँझबाट घटेको उहाँले जानकारी दिनुभएको छ। पश्चिमी नेपालमा यस वर्षको उल्लेख्य प्रभाव नपरेको र आगामी सोमबार र मंगलबार सुदूरपश्चिममा सामान्य प्रभाव मात्र देखिने सम्भावना रहेको पनि उहाँले जानकारी दिनुभएको छ। मनसुन बाहिरिए पनि पश्चिम वायुको प्रभाव भने देखिन सक्ने सम्भावना भएको उहाँको भनाइरहेको छ। बुधबारदेखि सबै क्षेत्रमा मनसुन बिस्तारै बाहिरिने भएकाले किसानले धान भित्राउन सक्ने उहाँले बताउनु भएको छ। भदौ 24मा जेनजी आन्दोलनका क्रममा आगजनी, तोडफोड तथा लुटपाट भएका उद्योगी व्यवसायीले 30 दिनभित्र कर कार्यालयमा जानकारी दिनुपर्ने भएको छ। मूल्य अभिवृद्धि कर भ्याट नियमावलीको नियम 39 क अनुसार आगजनी, चोरी, दुर्घटना, टुटफुट, ध्वंसात्मक गतिविधिका कारण हानि नोक्सानी भएका करदाताले नोक्सान भएको वस्तुमा तिरेको कर कट्टी गर्न पाउने व्यवस्था छ। तर कुनै वस्तुको हानि नोक्सानी भए त्यसरी कर कट्टी गर्ने प्रयोजनका लागि घटना भएको 30 दिनभित्र कर अधिकृत समक्ष निवेदन दिनुपर्ने व्यवस्था पनि सोही नियममा लेखिएको छ। भ्याट कानुन बमोजिम जुनसुकै सम्पत्तिको क्षति भएको जानकारी 30 दिनभित्र कर कार्यालयलाई लिखित दिनुपर्ने र निवेदन दर्ता गरेर त्यसको एक प्रति आफूले सुरक्षित राख्नुपर्ने चार्टर्ड एकाउन्टेन्ट सिए शेषमणि दाहाल बताउँछन्। त्यस्तो सम्पत्तिको बिमा गरेको भए पनि हानि नोक्सानीबारे कर कार्यालयलाई जानकारी गराउनु पर्ने उनी बताउँछन्। कर कार्यालयमा दिइने निवेदनमा सम्पत्तिको क्षति भएको र त्यसको भ्याट कानुन बमोजिम मूल्याङ्कन गरी क्षति यकिन गरिदिनु हुन भन्ने उल्लेख गर्नुपर्ने पनि उनको भनाइरहेको छ। तर त्यस्तो निवेदनमा अनुमानित नोक्सानी रकम उल्लेख गर्न अनिवार्य नभएको बताइएको छ। दशैंको फुलपातीमा रिलिज हुँदा हरिबहादुरको जुत्ताले कुल 134 सो पाएको थियो। प्रदर्शनको सातौं दिनसम्म हरिवंश आचार्य स्टारर फिल्मको कुल सो संख्यामा खासै भिन्नता छैन। यो फिल्मको कुल सो संख्या आइतबार 117 सो छ। यसको अर्थ यो फिल्मले स्थिर व्यापारलाई निरन्तरता दिइरहेको छ भन्ने हो। दशैंको फुलपातीमा सँगै रिलिज भएका अन्य दुई फिल्म बलिदान र माइतीघरलाई हलले क्रमशः 244 र 144 सो दिएका थिए। सातौं दिनसम्म यी दुई सो संख्या घटेर क्रमशः 107 र 77 सो देखिएको छ। सो यो अङ्कगणित अनुसार सातौं दिनसम्म हरिबहादुरको जुत्ता सर्वाधिक सो पाउने फिल्म बनेको छ। रिलिजको सुरुवाती दिनसम्मको अकुपेन्सी कम भएको अडिटोरियम पाएको यो फिल्मले सातौं दिनसम्म आइपुग्दा उच्च सो पाएको छ। दिपेन्द्र के खनाल निर्देशित फिल्ममा हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की, हरिहर शर्मा, दिव्यदेव पन्त, किरण केसी, राजाराम पौडेल, दिनेश काफ्ले, सीता नेउपाने, कमलमणि नेपाल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। एसएम मोसन पिक्चर्सको ब्यानरमा निर्माण भएको फिल्मलाई सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेका हुन्। भारी वर्षाले निम्त्याएको बाढी र पहिरोको कारण उत्तरी भारतको दार्जिलिङ क्षेत्रमा कम्तीमा 20 जनाको ज्यान गएको उक्त क्षेत्रका सांसदले आइतबार जानकारी दिएका छन्। पूर्वी राज्य पश्चिम बङ्गालको पहाडी जिल्लामा रातभरको भीषण वर्षाले 300 मिलिमिटर 12 इन्चभन्दा बढी वर्षा हुँदा नदीहरूमा आएको भेलले गाउँ तथा पूर्वाधारहरूमा ठूलो क्षति पुर्याएको छ। प्रचण्ड पानीको भेलले पुलहरू भत्काइदिएको छ र सडकहरू ध्वस्त पारेको छ। गत रात दार्जिलिङ पहाडमा आएको भीषण आँधी वर्षाका कारण 20 जना भन्दा बढीले ज्यान गुमाएका छन्। भारतको माथिल्लो सदनका सांसद हर्षवर्धन श्रृङ्गलाले भनेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले उक्त घटनामा गहिरो दुःख व्यक्त गर्दै ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। दार्जिलिङ र आसपासका क्षेत्रमा वर्षा र पहिरोपछि उत्पन्न अवस्थालाई सरकार निरन्तर निगरानी गरिरहेको छ भनेर सामाजिक सञ्जालमा पनि लेखेका छन्। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले पनि विज्ञप्ति जारी गर्दै केही घण्टाभित्र परेको अप्रत्याशित भारी वर्षा र नदीमा आएको तीव्र भेलका कारण धेरै क्षेत्रहरू बाढी र पहिरोबाट प्रभावित भएको बताइएको छ। मुख्यमन्त्री बनर्जीका अनुसार दुईवटा फलामका पुलहरू भत्किएका छन् भने धेरै सडकहरू क्षतिग्रस्त भएका छन् र ठूला क्षेत्रहरू पानीमा डुबानमा परेका छन्। दक्षिण एसियामा मनसुनको समयमा बाढी र पहिरो सामान्य भए पनि वातावरणविदहरूका अनुसार जलवायु परिवर्तन र अव्यवस्थित विकासका कारण यस्ता प्राकृतिक विपद हालका वर्षहरूमा झन बारम्बार घातक बन्दै गएका छन्। मध्य लन्डनमा प्रतिबन्धित संस्था प्यालेस्टाइन एक्सनको समर्थनमा भएको प्रदर्शनमा शनिबार झण्डै 500 जनालाई पक्राउ गरिएको बेलायती प्रहरीले जनाएको छ। प्रदर्शनमा करिब 1000 जनाले भाग लिएको आयोजकले दावी गरेको छ। यस वर्षको जुलाईमा बेलायती सरकारले प्यालेस्टाइन एक्सनमाथि प्रतिबन्ध लगाएको थियो। त्यसबेलादेखि देशमा यस संस्थासँगको कुनै पनि सम्बन्ध वा समर्थन गैर कानुनी छ। प्रतिबन्धित संस्थाको समर्थनमा प्रदर्शन गरेको आरोपमा 488 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। ती व्यक्तिहरू 18 देखि 89 वर्ष उमेरका छन्। बिहिबार म्यान्चेस्टरको एक यहुदी सभाघरमा भएको आक्रमणपछि मन्त्रीहरू र प्रहरीले प्रदर्शनकारीलाई विरोध कार्यक्रममा स्थगित गर्न आग्रह गरेका थिए, तर त्यस्तो भएन। भारतको मध्य प्रदेशको छिन्दवाडा जिल्लामा प्रहरीले सरकारी डाक्टर प्रवीण सोनी कफ सिरप बनाउने कम्पनी श्रीसन फार्मास्युटिकल्सका सञ्चालकहरू र अन्य जिम्मेवार व्यक्तिहरू विरुद्ध कफ सिरप सेवन गर्दा 11 बालबालिकाको मृत्युको सम्बन्धमा एफआईआर दर्ता गरेको छ। यो कारवाही अक्टोबर 5मा पारसिया ब्लकका मेडिकल अफिसर डाक्टर अङ्कित सहलामको उजुरीको आधारमा गरिएको हो। जिल्ला प्रशासनका अनुसार मृत्यु भएका 11 बालबालिका मध्ये 10 जना परसिया ब्लकका बासिन्दाहरू थिए, जहाँ डाक्टर प्रवीण सोनी सरकारी बाल रोग विशेषज्ञहरूको रूपमा कार्यरत थिए। बीबीसीले प्राप्त गरेको एफआईआरको प्रतिलिपि अनुसार अगस्त र सेप्टेम्बर 2025 को बीचमा 5 वर्ष मुनिका धेरै बालबालिकाहरूलाई सामान्य रुगाखोकी र ज्वरो आएको भनेर सीएचसी पारासियामा ल्याइएको थियो। धेरैजसो बालबालिकाहरूलाई डाक्टर प्रवीण सोनीले कोल्ड्रिक कफ सिरप र अन्य औषधिहरू दिएका थिए। केही दिनपछि बालबालिकाहरूमा पिसाब रोकिने, अनुहार सुन्निने, बान्ता हुने जस्ता लक्षणहरू देखा परे। अनुसन्धानले मृगौला फेल भएको पुष्टि गर्यो। धेरै बालबालिकाहरूलाई नागपुर रेफर गरिएको थियो, जहाँ उपचारको क्रममा 10 जनाको मृत्यु भएको एफआईआरमा भनिएको छ। पहिलो मृत्यु सेप्टेम्बर 4मा 4 वर्षीय शिवम राठौरको भएको थियो भने अन्तिम मृत्यु अक्टोबर 4मा 2 वर्षीय योगिता ठाकेरको भएको थियो। यी मृत्युहरू पछि मध्य प्रदेश सरकारले अक्टोबर 1मा तमिलनाडु सरकारलाई औषधि निर्माता विरुद्ध अनुसन्धानका लागि अनुरोध गर्दै पत्र लेख्यो। अनुसन्धानपछि तमिलनाडु औषधि नियन्त्रण विभागले श्रीसन फार्मास्युटिकल्सद्वारा निर्मित कोल्ड्रिफको कफ सिरप मिश्रित भएको पुष्टि गरेको छ। एफआईआरमा भनिएको छ, तमिलनाडुको श्रीसन फार्मास्युटिकल्स कम्पनीद्वारा निर्मित कोल्ड्रिफ खोकीको सिरपमा डाइथिलिन ग्लाइकोन फेला परेको थियो। सिरपमा डाइथिलिन ग्लाइकोलको मात्रा तौल र मात्राको हिसाबले 48.6% पाइएको थियो। यसको अर्थ कोल्ड्रिफ खोकीको सिरपको प्रत्येक 100 मिलिलिटरमा 48.6 ग्राम रसायन छ, जुन स्वास्थ्यको लागि अत्यन्तै खतरनाक मानिन्छ। भोपालकी डाक्टर हर्षिता शर्माले बीबीसीलाई भनिन्, डाइथिलिन ग्लाइकोन र इथालिन ग्लाइकोन सामान्यतया कुलेन्टको रूपमा प्रयोग गरिन्छ। तिनीहरू अत्याधिक विषाक्त हुन्छन् र बच्चाहरूमा ज्यान जोखिममा पार्ने प्रभाव हुन्छ। औषधि बालबालिकाहरूका लागि खतरनाक हुन सक्छ भन्ने थाहा हुँदाहुँदै पनि यसलाई बजारमा ल्याइएको र साना बालबालिकाहरूलाई सेवनका लागि दिएको पनि एफआईआरमा भनिएको छ।
लद्दाखमा भएको आन्दोलनको प्रतिशोध स्वरूप सरकारबाट पक्राउ परेका लद्दाखका सामाजिक अभियन्ता सोनम वाङचुकले अहिंसात्मक गान्धीवादी बाटोबाट राज्य प्राप्तिको सङ्घर्ष जारी राख्न स्थानीय जनतालाई आग्रह गरेका छन्। 25 सेप्टेम्बरमा लद्दाखमा भएको हिंसात्मक घटनामा 4 जनाको ज्यान गएपछि वाङचुकलाई राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत पक्राउ गरेर जोधपुर जेलमा राखिएको छ। दाजु तेसेनाथ दोर्जे र वकिल मुस्तफा हाजीले जोधपुर जेलमै पुगेर उनीसँग भेट गरेका थिए। त्यसपछि वकिल मुस्तफाले वाङचुकको सन्देश भन्दै जारी गरेका छन्। शारीरिक र मानसिक रूपमा म राम्रो अवस्थामा छु। म सबैलाई मेरो बारेमा चिन्ता र प्रार्थनाका लागि धन्यवाद दिन चाहन्छु, वाङचुकले भनेका छन्। ज्यान गुमाएका व्यक्तिहरूका परिवारप्रति मेरो गहिरो समवेदना छ र घाइते तथा पक्राउ परेकाहरूको लागि मेरो प्रार्थना छ। उनले 4 जनाको मृत्युको निष्पक्ष न्यायिक अनुसन्धान हुनु आवश्यक रहेको उल्लेख गर्दै त्यो नभएसम्म आफू जेलमै बस्न तयार रहेको उल्लेख गरेका छन्। उनले आफू लद्दाखका लागि संविधानको छैटौं अनुसूची र राज्यको दर्जा पाउनुपर्ने मागमा जनताको पक्षमा दृढ भएर उभिएको बताएका छन्। लद्दाखको हितमा गर्ने जुनसुकै निर्णयमा म पूर्ण समर्थन गर्छु। म सबै जनतालाई शान्ति र एकता कायम राख्न र हाम्रो सङ्घर्षलाई अहिंसात्मक साँचो गान्धीवादी तरिकाले अगाडि बढाउन अपिल गर्छु, उनले भनेका छन्। रुस र युक्रेन बीच 3 वर्षदेखि जारी द्वन्द्वको स्थिति झन भयावह बन्दै गएको छ। शनिबार रातभर रुसले युक्रेन विरुद्ध ठूलो मात्रामा ड्रोन, मिसाइल र गाइडेड बमहरू प्रयोग गरी हमला गरेको थियो, जसमा कम्तीमा 5 जना सर्वसाधारणहरू मारिएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमीर जेलेन्स्कीले आइतबार बिहान जानकारी दिए अनुसार रुसले 9 फरक फरक इलाकाहरूमा 50 भन्दा बढी ब्यालिस्टिक मिसाइल र करिब 500 ड्रोन प्रहार गरेको थियो। पश्चिमी सहरमा भएको ड्रोन र मिसाइल हमलामा 5 जनाको मृत्यु भएको छ, जसमध्ये 15 वर्षका एक बालक पनि रहेका छन्। यस हमलाबाट दुई इलाकामा बिजुली आपूर्ति ठप्प भएको छ। सार्वजनिक यातायात पनि केही घण्टाका लागि बन्द भए। लिभोका मेयर आन्द्रिय सादोबीले सहर बाहिरको एक व्यापारिक परिसरमा आगो लागेको बताएका छन्, जुन कुनै सैन्य गतिविधिको केन्द्र थिएन। इभानो क्षेत्रमा पनि एक व्यक्ति घाइते भएका छन्। दक्षिण सहर जापोरिजियामा ड्रोन र गाइडेड बम हमला गरिएको छ। त्यहाँ एक महिलाको मृत्यु भएको छ र 9 जना घाइते भएको खबर छ। यस हमलाले धेरै आवासीय भवनहरू ध्वस्त भएर करिब 73,000 घरहरूमा बिजुली बन्द भएको छ। पूर्वी दोनेस्क क्षेत्रको स्लोभियान्स्कमा एउटा अपार्टमेन्टमा भएको हमलामा 6 जना घाइते भएका छन्। त्यहाँ धेरै घर, पसल र कारहरूमा क्षति पुगेको बताइएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चामल वा रोटी रातिको खानामा के खाने? धेरै पटक मानिसहरूबीच चामल खानु स्वास्थ्यका लागि राम्रो हो कि रोटी भन्ने विषयमा बहस हुन्छ। रातको थालीमा रोटी हुनुपर्छ कि चामल, यो धेरै कुरामा निर्भर हुन्छ। यो कस्तो प्रकारको चामल वा रोटी खाइएको छ भन्ने पनि निर्भर हुन्छ। कसरी खाइरहनु भएको छ यो धेरै महत्त्वपूर्ण छ। हाम्रो थालीमा चामल होस् वा रोटी दुवैमा कार्बोहाइड्रेट पाइन्छ। सामान्यतया रोटीमा चामलको तुलनामा कम कार्बोहाइड्रेट हुन्छ भन्ने मानिन्छ। त्यसैले स्वास्थ्यको दृष्टिकोणले यो धेरै राम्रो हो भनेर खाइन्छ। डाइटिस्ट फर न्युट्रिफाइड टुडे की प्रमुख तथा डाइटिसियन नाजनिन हुसेन भन्छन्, यदि खस्रो पिठो वा धेरै फाइबर भएको रोटी खाइन्छ भने ठिक छ, तर यदि पूर्ण रूपमा प्रशोधित पिठोको रोटी खाइन्छ भने यो चामल जस्तै हुन्छ र यो खाँदा चिनीको स्तर तीव्र रूपमा बढ्छ। उनको भनाइ छ, लामो समयसम्म पोलिस गरिएको चामल खानु स्वास्थ्यका लागि राम्रो होइन, तर पोलिस नगरिएको चामल भने राम्रो हुन्छ। फाइबरलाई ध्यानमा राखेर डाइरेक्ट वा डाइटिसियनले धेरै पटक मानिसहरूलाई ब्राउन राइस वा बिना पोलिसको चामल खान सल्लाह दिन्छन्। चामललाई दाल, दही वा तरकारीसँग खानुपर्छ भन्ने सल्लाह पनि दिइन्छ। चामलको खिचडी वा पुलाव बनाएर खाँदा पनि यो शरीरका लागि राम्रो हुन्छ। हामीले खाइरहेको चिल्लो पिठो, चिनी, मैदा र नुन जस्तै सेतो विष बन्दै गइरहेको प्रमुख कन्सल्ट्यान्ट डाक्टर एम ओली भन्छन्। हाम्रो खाने तरिका पनि गलत छ। हामी रोटी धेरै र तरकारी कम खान्छौँ। उनी भन्छन्, यदि चामलसँग धेरै तरकारी खाइन्छ भने यसको ग्लाइसेमिक इन्डेक्स राम्रो हुन्छ, अर्थात् यसबाट बनेको चिनी शरीरमा बिस्तारै घुल्छ। यसरी यो रोटी भन्दा राम्रो हुन्छ। डाक्टर ओलीको भनाइ अनुसारको रोटीको पिठोमा हरियो सागपात वा लौका जस्ता तरकारी मिसाएर बनाउनु पर्छ। यसो हुँदा यो सन्तुलित हुन्छ। चामल वा रोटी मध्ये कुन राम्रो त? चामल र रोटीमा आधारभूत फरकमा जसलाई धेरै ऊर्जाको आवश्यक छ उसका लागि चामल राम्रो हुन्छ। उदाहरणका लागि धेरै शारीरिक परिश्रम गर्नेहरूका लागि चामल राम्रो हुन्छ। तर यदि धेरै खाना खानाबाट जोगिन चाहने हो भने, बारम्बार खाना खान चाहने हो भने रोटी राम्रो विकल्प हो, किनभने यसमा धेरै फाइबर हुन्छ। यसले पेट लामो समयसम्म भरिएको महसुस गराउँछ। रोटीलाई पनि राम्रोसँग प्रोटिनसँग खानु राम्रो हुने डाइटिसियन माला मन्द्राल बताउँछिन्। मासु खानेहरूका लागि धेरै विकल्पहरू छन् र शाकाहारीहरूले रोटीसँग तरकारी वा दाल आदि लिन सक्छन्, उनी भन्छन्। उनका अनुसार के खाने भन्ने कुरा व्यक्तिको काम र जीवनशैलीमा निर्भर गर्छ। यदि बसेर गर्ने खालको काम छ भने कम क्यालोरी भए पनि पुग्छ। यस्तो व्यक्तिलाई रोटी खाने सल्लाह दिइन्छ, किनभने यस्ता व्यक्तिहरू धेरै चामल खाएमा मोटोपनाको खतरा हुन्छ, उनी भन्छन्। प्रत्येक व्यक्तिको शारीरिक गतिविधि र उमेरको हिसाब किताबले निश्चित मात्रामा क्यालोरीको आवश्यकता आवश्यकता हुन्छ। क्यालोरीको 50% कार्बोहाइड्रेट, 30% प्रोटिनबाट र करिब 20% चिल्लोबाट प्राप्त गर्नु राम्रो हुन्छ। यसमा कार्बोहाइड्रेटका लागि रोटी, चामल र प्रोटिनका लागि दाल वा मांसाहारीका लागि अन्डा जस्ता खानेकुराहरू समावेश गर्नु राम्रो हुन्छ। कुनै व्यक्तिले चामल खानुपर्छ वा रोटी भन्ने कुरा धेरै हदसम्म उसको स्वास्थ्यमा पनि निर्भर गर्छ। सामान्यतया मधुमेहका बिरामीलाई चामल खानाबाट जोगिन र धेरै फाइबर भएको खाना खान सल्लाह दिइन्छ। फ्रिजमा राखिएको चामललाई फाइबरको मात्राका हिसाबले राम्रो मानिन्छ। नाजनिन भन्छन्, चामललाई फ्रिजमा राख्दा यसको रेसिस्टेन्ट स्टार्च फाइबरमा परिवर्तन हुन्छ, अर्थात् यसलाई खाँदा रगतमा ग्लुकोजको मात्रा अचानक बढ्दैन। यो कुनै क्षेत्रको हिसाबले पनि मानिसको खाना निर्धारण हुन्छ। बाल्यकालदेखि जस्तो खानेकुरा खाने बानी हुन्छ, सामान्यतया त्यसलाई पचाउन हाम्रा लागि सजिलो हुन्छ र त्यही खानाले हामीलाई सन्तुष्टि पनि दिन्छ। नानजिन हुसेन भन्छन्, जुन क्षेत्रमा जुन चिजको उत्पादन हुन्छ त्यो त्यहाँको मुख्य खाना हुन्छ र सामान्यतया मानिसले त्यस्तै खाना खानुपर्छ। उदाहरणका लागि केही मानिसहरूका लागि चामल प्रमुख खाना हो, उनीहरूका लागि रोटीलाई चामलभन्दा राम्रो भन्न सकिँदैन। धेरै क्षेत्रका मानिसहरूलाई रोटी पकाउन पनि आउँदैन, डाक्टर ओली भन्छन्। धेरैजसो मानिसहरू चामल खान्छन्। दक्षिण भारतमा त मधुमेहका बिरामीहरूले पनि चामल खान्छन्, तर यो चामलमा धेरै चिजहरू मिसाएर पकाइन्छ, जसले गर्दा यसलाई पचाउन प्यान्क्रियाजमा धेरै दबाव पर्दैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।